बाहिर गएको थिएँ वास्तवमा, आएको पनि जिल्लातिर गएको थिएँ, हिजै आएको त्यो पनि अस्ति थियो दिल्लीमा। र त्यसलाई हाम्रो पार्टीबाट उहाँ सभामुखमा छान्नु भएको हो। सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पाऱ्यो भने हाम्रो हुन्थ्यो, तर थाहा पायौँ कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यही हो। सभामुख त चाहिँ प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा। त्यस कारण उहाँ चाहिँ नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि त्यो चाहिँ उहाँले स्थापित गर्नुभयो नेपालमा। अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको सरकारबाट धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ नि महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि स्थापित गर्न सफल हुनुभयो। आज यद्यपि आज त्यति हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, र त्यो चाहिँ नि कुरा अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यो त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनु मलाई उता अचानक चाहिँ उहाँको दिल्लीमा डेथ भएछ, म थाहा पनि पाएन वास्तवमा। कोही त्यस कारण चाहिँ मैले भनेको छ भने उहाँलाई चाहिँ हामीले ठुलो व्यक्ति हामीले गुमाएका छौँ। सम्पूर्ण नेपालीको लागि यो कुरा हो। यस घडीमा हामी सबैले उहाँप्रति श्रद्धा।